रवि लामिछानेलाई हामी एक गर्छौँ भनेर भनिसक्नु भएको छ, तपाईँलाई चाहिँ एक्लै जस्तो देखिन्छ, के हो यो?
सहकार्य त अहिले हामी कोहीसँग पनि सोचेका छैनौँ, त्यस्तो छ, हामी आफ्नै तरिकाले जान्छौँ।
भनेपछि यहाँ चाहिँ एकल ढङ्गले अगाडि बढ्नुहुन्छ?
एकल होइन, 3 करोड नेपाली।
श्रम संस्कृति पार्टीको कसैसँग सहकार्य हुँदैन त्यसो भए?
3 करोड नेपालीसँग हुन्छ भन्दैछु त। तपाईँ पनि पत्रकार भएकोले मात्रै, नत्र तपाईँसँग भइहाल्थ्यो।
मलाई पनि स्वागत गर्नुहुन्छ तपाईँले त्यसो भए।
हो, गर्थे।
पार्टी हिसाबले चाहिँ त्यसो भए कस्ता पार्टीहरूसँग, कस्ता कार्यक्रम मिल्नेहरूसँग तपाईँको सहकार्य हुन्छ भनेपछि अहिले हेर्दाखेरि?
सहकार्य?
हजुर।
कस्तोसँग भन्ने हो, स्वदेशी कुरा गर्नेहरूसँग, स्वदेशी चाहिँ नि मुद्दा बोकेकाहरू त्यो उहाँहरू।
मेयर साहब, आज काठमाडौँ विशेष चाहिँ के हो खास?
ट्रान्जिट हो, म ट्रान्जिटमा मात्रै हो, होइन, ट्रान्जिटमा मात्रै हो, यहाँ हाम्रो केही पनि छैन।
अघि आइसक्यो। रविलाई चाहिँ अलिकति अघिल्लो सरकारले राजनीतिक प्रतिशोध साध्यो भन्ने कुरा होइन, एउटा मात्रै म सोध्छु, राजनीतिक प्रतिशोध साध्यो भन्ने थियो, अहिले फरक परिस्थिति जेन्जीको सरकार बन्यो, अलिकति सहज भाव उहाँलाई न्याय मिलेको हो प्रतिशोध अलिकति?
उहाँको मात्रै कुरा गर्ने कि अरूको कुरा गरौँ हौ? खोइ त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन। अब आरोप थियो के को थियो, अब अहिले अदालतले धरौटीमा छोड्नु भएको छ होइन। धरौटीमा छोड्नु भनेको पूर्ण रूपमा तपाईँको चाहिँ सफाइ पाउनु भनेको चाहिँ होइन, होइन। त्यसलाई चाहिँ अब जे होस् अब हुन्छ होला, पछि गएर अब फैसला हुन्छ होला। We have to see.
कुलमानको बारेमा के छ तपाईँको धारणा? जस्तो कुलमानकै पार्टी उज्यालो नेपाल पार्टीको सदस्यले तपाईँको पार्टी उपाध्यक्ष विरुद्ध विस्फोटक पदार्थ सम्बन्धी।
उहाँ मन्त्रीज्यू उहाँ।